उहाँले धेरै नै कस्तो के आफ्ना आमा जतिको नजिक चाहिँ कोही हुँदो रहेछ कि, एकदमै राम्रो लाग्यो मलाई। सिरियलमा त उहाँले राम्रै गर्नुभएको छ, यति राम्रो गर्नुभएको छ, तर मुभीमा पनि एकदमै राम्रो छ। म चाहिँ एकदमै उहाँलाई बधाई दिन चाहन्छु, उहाँले फेरि फेरि पनि यस्तै फिल्म बनाउनु भएको होस्।
भन्दा भन्दै हजुर त भावुकै भइसक्नु भयो आँसु नै।
हजुर हजुर हजुर, एकदमै।
कस्तो लाग्यो?
हुन्छ, एकदमै राम्रो लाग्यो होइन। आमा छोराको एकदमै स्टोरी एकदम मन चाहिँ एकदमै कस्तो क्या भित्रैदेखि रुन मन लाग्यो क्या, अनि एकदम मन चाहिँ भावुक आयो भयो। अनि एकदम फिल्म राम्रो छ, स्टोरी एकदम राम्रो छ, बधाई छ उहाँको सम्पूर्ण टिमलाई।
कस्तो लाग्यो?
एकदमै राम्रो छ सबै, एकदमै एक्टिङदेखि लिएर उहाँहरूको हरेक मलाई चाहिँ एकदमै राम्रो लाग्यो। रोएका पनि छौँ, हँसाउनु पनि भएको छ, सबै कुरा राम्रो छ, बधाई छ हजुरहरू सबै टिमलाई।
ओके, यहाँ त रुँदा रुँदै आँसु झरेको झरै छ, थाम्न किन हो, के कुराले बढी टच गर्यो म्याम हजुरलाई?
थाम्न पनि सकिनँ, बोल्न पनि सकिनँ। होइन, त्यो आफूलाई पनि परेको त्यस्तो उसहरू पनि सोचै आयो।
हजुरलाई आफूसँग रिलेटेड सर कस्तो
ठिकै छ।
एकदम राम्रो छ, एकदम राम्रो छ।
लाग्यो?
एकदम धेरै राम्रो लाग्यो फिल्म। अब दुईवटा बिहे गर्ने मान्छेले कति दुःख पाउँदो रहेछ भन्ने त्यो सबै भएर धेरै राम्रो लाग्यो फिल्म हामीलाई।
तपाईँ पनि एकदम भावुक हुनुभएको छ, के कुराले बढी छुँदो रहेछ?
त्यो सबै कुराले नै फिल्मको सबै नै रुने छ, कुनै थोरै मात्र हाँस्ने छ, सबै पार्ट रुने नै भयो, त्यही भएर एकदम
सोच्नु भएको थियो फिल्म गोबर गणेशले अब बल्छी धुर्वेले यति रुवाउनुहुन्छ होला भनेर?
सोचेको थिएन मैले त, कमेडी फिल्म हो भनेर आएको थिएँ। मम्मीलाई पनि कमेडी फिल्म हो, जाऊँ, रुने फिल्म हेर्न जानुहुन्न उहाँ, त्यही भएर कमेडी हो जाउँ भनेर लिएर आएको हो। खासमा यति धेरै रुनुपर्छ भनेर सोचेको थिएन हामीले।
भयो हजुरलाई रुन मन, के कुराले रुन मन लाग्यो? के? अब चाहिँ खुसी भएर हिँड्नु। कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, यो टचिङ खालको।
तपाईँ पनि बच्चाको आमा हुनुहुँदो रहेछ होइन? कतिको टच गर्दो रहेछ आमाहरूलाई चाहिँ?
एकदमै धेरै नै।
कस्तो लाग्यो म्याम?
राम्रो लाग्यो।
कस्तो लाग्यो हजुरलाई? हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, सबैले हेर्नुपर्ने हो फिल्म हो।
कस्तो लाग्यो?
ए फिल्म सोलिड छ।
एकदम राम्रो, भित्रैदेखि मन छोयो लास्टमा आएर। सुरुमा एकदम आमाको माया, छोरालाई गर्ने माया, छोराप्रतिको माया एकदम राम्रो।
के कुराले मन छोयो हजुरलाई? कतिको सम्झिनु भयो आफ्नो आमालाई?
आमालाई त धेरै मिस गरेको छु, किनभनेदेखि आमा यहाँ हुनुहुन्न, गाउँमा हुनुहुन्छ।
कता? ए हजुर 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 हजुर।
मेरो घर चाहिँ ओखलढुङ्गा, अनि एकदम याद आइरह।
के भन्न मन छ आमालाई?
आमालाई त भन्ने त शब्द नै छैन मबाट त, एकदम।
है?
म रोएँ नि, रोएँ, मलाई पनि कथाले छोइहाल्छ। जस्तो आफूले अभिनय गर्दा बरु त्यो फिल हुँदैन, अहिले आफूले हेर्दाखेरि चाहिँ साँच्चै रुवायो।
तपाईँ आफ्नै आमालाई चाहिँ कसरी सम्झिनु भयो यो फिल्म हेर्दा?
एकदमै महान आमा त आमा नै हो। आमासँग कसैले केही कुरामा दाज्न नि सकिँदैन। आमा त आमा नै हो, आमा धरती हो, पृथ्वी हो।
के छ आज आमाले आमाको लागि के भन्ले त आज केही छ शब्द?
लाग्छ मैले कति गरेँ, सकेको त गरेको छु, मम्मीको सेवा गरेको छु, तर कहिले पनि सक्दिनँ होला मम्मीको जुनीमा नि सक्दिनँ होला मम्मीको गुण तिर्न चाहिँ जस्तो लाग्छ।
यो फिल्मले चाहिँ होइन, जब हामीले फर्स्ट पार्टदेखि सब कुरा बिर्स्यौँ क्या, जब त्यो सेकेन्ड पार्टले हान्यो त्यस्तो थियो, हामी आफैलाई पनि त्यो अरू कुरा सम्झिन उयो नै बनाएन। तपाईँले चाहिँ कस्तो पाउनुभयो यो आफैले?
मलाई जस्तो के भन्ने खै, मैले भन्नै सकिनँ।
अनि हाम्रो माग्ने दाइले कहिले हेर्दै हुनुहुन्छ फिल्म?
उहाँ बाहिर होइसिन्छ, आएपछि हेर्नुहुन्छ अथवा उतै अमेरिका हुनुहुन्छ, उहीँ लाग्यो भने उहीँ लाग्दैछ, उहीँ हेर्नुहुन्छ होला।
सँगै राखेर हेराउन मन छ कि छैन?
छ छ छ, उहाँलाई अझ गाह्रो हुन्छ होला, उहाँ पनि मम्मी हुनुहुन्न। आमा
Oh my God, रियलको आमा र रिलको आमा एकैसाथ
उठ्नु भएछ।
हजुरहरूलाई नमस्कार छ।
चुम्मा पनि गरिदिइहाल्नु भयो।
हजुरहरूलाई मेरो हो त होइन, मेरो नमस्कार छ हजुरहरू सबैजना दिदी बहिनी भाइ बहिनी
वास्तवमा आमा तपाईँ हुनुहुन्छ बल्छी धुर्वेको होइन, हाम्रो मनिष मान सरको यो फिल्मको आमा उहाँ हुनुहुन्छ।
हो।
फेरि अब वास्तविक आमाले फिल्मको आमालाई फिल्ममा उहाँको आमा भन्छ खेलेको हेरेपछि के भन्न चाहनुहुन्छ?
हजुर हजुर, आमै हो नि। अब म भयो जन्माउने आमा, उहाँ भयो अब यहाँ यताउता गर्ने आमा होइन त, खुवाउने आमा, यताउता गर्ने आमा, नाटक गर्ने आमा, मैले हुर्काउने।
म नाटक गर्ने आमा हो, हजुर खुवाउने हुर्काउने जन्माउने त हजुरै हो।
कान्छा छोराले धेरै।
के फरक
हजुरको भूमिका मैले अलिकति आधीबाट मैले मात्रै पुरा गरे हो, बाँकी त हजुरकै हो then.
हजुर
कस्तो लाग्यो? कतिसम्म पुरा गर्न सक्नुभयो?
धेरै दुःख।
कस्तो लाग्यो तपाईँलाई?
हजुर रमाइलो लाग्यो,
उहाँ आफ्नो छोराको आमा उहाँ बनेको देखिरहँदा, फिल्म हेरिरहँदा कस्तो लाग्यो तपाईँलाई?
रमाइलो लाग्यो नानी, मलाई रमाइलो लाग्यो, खुसी लाग्यो। यत्रो मान्छे आएर हेरिदिनु भयो, राम्रो भयो होइन। कान्छाको गोबर गणेश हो नि त, कान्छाले गोबर गणेश भने माघको 1 गतेबाट निकाल्ने भने नानी। म पनि आज 4 दिन भयो काठमाडौँ आएको, छोराको फिल्म हेर्न आएको।
छोराको फिल्म हेर्नै आउनुभएको तपाईँ?
छोरालाई घरै नभेटिकन है।
म हेर्नु छोरा आउला आउला भने मैले भेटेकै छैन। कान्छी बुहारी हो, ठुली बुहारी हो। छोरा बुहारीले आउनुहोस् कान्छाको फिल्म छ यसपालि राम्रो भन्यो नानी। म नि खुसी लाग्यो, आएँ हेर्नुहोस्, रमाइलो लाग्यो, सबै थोक ठिकै भयो नानी। अलिक पिटपाट गर्दा मलाई एकदम आमाको मन मानेन नानी, म त रोएँ एकछिन।
रुनुभयो?
मेरो बाबुलाई हेर्नु रोएँ, हेर्नु कति दुःख काटेर छोराहरूले कति दुःख काटेर यहाँ खायो कि खाएन, बस्यो कि बसेन नानी।
आफ्नै छोराको फिल्म हेरेर धरधर रुनुभयो?
हाम्रो पेसा थिएन छोराहरू पढाउनलाई, हेर्नु पाहाडमा बस्ने मान्छेले हामीले दुःख काटेर छोराहरूले आफैले एकवटा पेसा झिकेर अहिले यसो छोराहरूले अब बस्या छ, खाछ नानी। हामीहरूलाई पनि सहयोग गरेको छ। अब हामीले पनि दुःखै काटेर, दुई भाइ छोरा हो मेरो, मैले दुःखै काटेर छोराहरू यहीँ आयो। अब छोराहरू पढ्दा पढ्दै यस्तै यस्तैमा हिँड्ने भयो। जे भयो नि भगवान्ले सहायता दियो नानी, सबै दाजुभाइहरूले नि सहायता दियो होइन।
कस्तो हुनुहुन्थ्यो बल्छी धुर्वे सानोमा चाहिँ? यस्तै गोबर गणेश पढ्न नजान्ने हो कि अलि पढ्न जान्ने कि कस्तो खालको?
सानो कान्छा चाहिँ टाठो थियो, एकदम टाठो, पढ्न पनि टाठो। ऊ त जोसँग मिल्ने एकदम, ऊ त स्कुल पठाउने, पढे पढोस् नपढे नपढोस्, घरमा आउने। अब त्यति गरेर नि राम्रै गर्यो नानी। यहाँसम्म गएर कान्छा छोरा नानी संसार हल्लिया छ मेरो छोराको होइन। बल्छी धुर्वे भन्छ, बल्छी धुर्वेको आमा भन्छ, संसार हुलिया छ नानी। मलाई पनि यो मन खुसी लाग्छ। 7 जना छ यहाँ काठमाडौँमा, म त जाने हो, फेरि भोलि घर जाने हो। हेर्नु कान्छाको फिल्म हेरेर जाने नानी। ठिकै छ, मलाई रमाइलो लागेको छ। हजुरहरूले नि धेरै सहायता गर्नु भएको छ होइन। मेरो बाबुले संसार चिने है, कान्छाले गर्दा फेरि हामीलाई नि संसारले चिने है नानी, त्यही हो।
सानोमा कतिको उपद्रो गर्नुहुन्थ्यो बल्छी धुर्वेले कि ज्ञानी बच्चा हो कि कस्तो बच्चा हो सानोमा?
ज्ञानी त थिएन कान्छा छोरो, थिएन कान्छाले, जे भए नि बाहिर चाहिँ उपद्रो त थिएन, आफ्नो घरको चाहिँ यसो यताउता ठिकै थियो नानी। अहिले छोराहरूले हामीलाई हेरेछ हेरेछ,
अनि बुहारी पनि हेर्ने कति गजब गजबको ल्याइदिनु भएको छ होइन?
गजब गजब छ, बुहारीहरूले नि हेरेछ नि नानी हामीलाई। संसार हल्लिया छ, बल्छी भन्छ बल्छी भन्छ नानी है। संसार हल्लिया छ, खुसी लाग्छ, नखाए नि खा जस्तो हुन्छ नानी हामीलाई।
यस्तो छ कहिले कुनै दिन आफूले नखाइ नखाइ पनि छोरालाई पैसा पठाइदिएको त्यो खालको गर्नुभएको छ तपाईँले?
गरेको नानी छोराहरूलाई हामीले नगरी गरी नि धेरै नपठाए नि अलिअलि छोराहरूलाई सहयोग पनि गरिरहेको थियो नानी। त्यसै भएर अहिले यत्तिको भयो। छोराहरू ठिकै छ, राम्रै छ नानी। अहिले जे भयो नि भगवान्ले नि यत्तिको सहायता दिएछ। यहाँभन्दा नि हजुरहरूको धन्यवाद। मेरो कान्छालाई राम्रो आशिष दिनुहोस्। हजुरहरूले मेरो बाबुको धेरै धेरै सम्झना छ। मेरो बाबुलाई चाहिँ हजुरहरूले एकदम हजुर
बुहारीलाई चाहिँ के भन्न चाहनुहुन्छ त? बुहारीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
बुहारीलाई नि के भन्ने म आफ्नो बुहारीलाई, अब बुहारी त
कस्तो मजाले हात समाएर ल्याइराख्नु भएको छ सँगै।
कोठैमा छ बुहारी त, बाबु त चारपट्टि हिँडेको छ, खाना पाछ कि पाछेन नानी हेर्नु कसरी बसिएको छ। 4 दिन भइसक्यो म कोठामा कान्छा छोरो दिएको छैन, खायो कि खाएको छैन। आमाको मन लौ न यति पकाएर राखिदिए भन्छु म बाबु नानी। त्यही हो मेरो बाबुको खाएर गऱ्यो कि नखाएर गऱ्यो, कति दुःख काटेर गऱ्यो नानी। मलाई धन्यवाद छ।
भाउजूलाई चाहिँ कस्तो लाग्यो त फिल्म?
हजुर,
कस्तो लाग्यो त हजुरलाई चाहिँ फिल्म?
मुभी राम्रो छ समग्रमा, हेऱ्यौँ हामीले। अब एक्ज्याक्टली मैले फिलिङ्स चाहिँ अहिले एक्सप्रेस गर्न सकिरहेको छैन है, कस्तो भयो के भयो भनेर। तर समग्रमा उहाँले जति काम गर्नुभएको छ, उहाँको हार्डवर्कले चाहिँ पे अफ गर्छ होला भन्ने लागेको छ। राम्रो भएको छ।
ओके, के भन्न चाहनुहुन्छ कि भेटिसक्नु भयो कि केही भन्न पाउनु भएको छ कि छैन अहिलेसम्म?
अघि सुरुमा आउँदा त्यहाँ गेटमा चाहिँ भेटेको थिएँ, त्यसपछि भेटेको छैन। अब काउन्टडाउन सुरु भएको छ आजबाट, गुड लक भन्न चाहन्छु, अल the best भन्न चाहन्छु, त्यही हो।
भेट्नु भएको छैन, सँगै बसेर फिल्म पनि हेर्न पाउनु भएन आज?
उहाँ कता कता हिँडिराख्नु भएको थियो, हामी सपरिवार एक ठाउँमा थियौँ, सो सँगै बसेर चाहिँ हेर्न पाएनौँ, तर पनि ठिक छ।
त्यो मेहनतको सारथी तपाईँ पनि हो नि त होइन? वर्षीजीले जुन आज यो गर्नुभयो त्यसको हिस्सेदार तपाईँ पनि हो। तपाईँले पनि त्यति नै दुःख गर्नुभएको छ होला, उहाँसँगै जाग्नु भएको छ होला, सँगै दुःख गर्नुभएको छ होला, कति टाइम हिम्मत हार्दा हिम्मत दिनुभएको छ होला। यो तपाईँको पनि सफलता हो नि त होइन? कसरी लिनु?
अभियसली यसलाई चाहिँ एउटा उहाँको सफलतालाई मात्रै होइन, उहाँको मैले दुःखलाई, उहाँको सङ्घर्षलाई, उहाँको मेहनतलाई, सबै कुरालाई मैले आत्मसात गरेर पछाडिबाट चाहिँ don't worry, म पछाडि म छु नि भनेर चाहिँ सपोर्ट गरिरहेको छु। सो यहाँसम्म आउँदाखेरि हिजो मैले राति 1:30 बजे फोन गरेको थिएँ, उहाँ बरु सुत्नु भएको रहेछ, निदाउनु भएको रहेछ। अनि मलाई चाहिँ निन्द्रा लागिरहेको थिएन, के हुन्छ भनेर। म चाहिँ सबै त्यो मुभी हलहरू टिकटहरू हेरिरहेको थिएँ, चेक गरिरहेको थिएँ पर सेकेन्ड पर मिनट होइन। त्यो हुन्छ नि त एउटा अब के भन्नु, मनमा डर पनि छ कि एक हिसाबको, अनि एक्साइटमेन्ट पनि छ नि त, त्यो भएर।